शब्दको उत्पत्ति फरक फरक विचार रहेको छ। यसबारेमा कुनै लिखित प्रमाण छैन। तर खुट्टाले खेल्ने भएकोले फुटबल भनेको हुन सक्छ। फुट भनेको खुट्टा वा पद भन्ने हुन्छ भने बल भन्नाले भकुन्डो वा सकस भन्ने बुझिन्छ। ग्रिकहरूले भने हार्पास्टोन र रोमनहरूले भने हार्पास्टुम भन्ने गर्दथे। सर्वप्रथम फुटबल शब्दको उत्पत्ति प्रयोग भने 1408मा ब्रिटेनमा का राजा हेनरी चतुर्थले फुटबल शब्दको प्रयोग गरेको मान्ने गरिन्छ, जुन चाहिँ अङ्ग्रेजी भाषामा रहेको थियो। यसको साथ ल्याटिन भाषामा पनि एक विस्तृत इतिहास रहेको छ। 1586 इस्वीमा जोन डेभिस नामक सामुद्रिक कप्तानका कार्यकर्ताद्वारा ग्रिनल्यान्डमा फुटबल नामले नै खेलेका थिए। सम्भवतः त्यहीँबाट फुटबल नाम रहेको भन्ने गरिन्छ, मान्ने गरिन्छ। फिफाले पनि यो स्वीकार गरेको छ कि फुटबलको इतिहास र फुटबल खेलको सुरुवात भने चीनबाट नै भएको भनेर चाहिँ फिफाले पनि स्वीकारेको छ। चीनमा भने यो खेल सैन्य अभ्यासको लागि खेल्ने गरिन्थ्यो। यसरी नै फुटबलको इतिहास चाहिँ फुटबलको स्थापना सुरु भएको भन्ने गरिन्छ। र फुटबल अङ्ग्रेजीमा फुट भनेको र खुट्टा वा पत वा बल भन्नाले भकुन्डो वा सकस भन्ने बुझिन्छ भनेर मैले अघि भनिसकेको छु। यो खेल भने प्राचीन ग्रिकहरूले खेल्ने गरेको पाइएको छ। तर आधुनिक फुटबललाई भने England the football association फुटबल सङ्घ गठनसँगै गाँसिएको थियो। त्यस लगत्तै सन् 1863मा बनाएको लवर्स अफ the गेमको आधारमा नै आजभोलि फुटबल खेल्ने गरिन्छ। फुटबलको इतिहास भने ग्रिकहरूले खेल्ने गरेको पाइन्छ। उनीहरूले हार्पस्टोन भन्ने गर्दथे भने फुटबललाई रोमनहरूले हार्पास्टुम भन्ने गरिन्थ्यो। तर मध्ययुगतिर भने इटालीमा विकास भएको मानिन्छ। त्यसरी नै पोलिनेसिया मान्छेले भने बाँसका फाइबरबाट बनेका फुटबल खेलहरू खेल्ने गर्दथे र स्कोमीहरू हिमाली झारपातका बिरुवाहरू डल्लो बनाई फुटबल खेल्दथे। आधुनिक कालतिर आइपुग्दा भने इङ्ल्यान्डमा भएको मान्ने गरिन्छ। तर आधुनिक कालसम्म आउँदा अति धेरै र लोकप्रिय भइसकेको थियो कि जुन इङ्ल्यान्डका राजा यस फुटबल खेललाई नै प्रतिबन्ध लाउनु परेको थियो। कारण भने चाहिँ सिपाहीले युद्ध आवश्यक गर्ने कलाभन्दा चाहिँ फुटबल धेरै आकर्षित भएको कारणले गर्दाखेरि चाहिँ यो फुटबल भन्ने गेम नै उनले प्रतिबन्ध गर्नु परेको थियो। र फुटबलको आधुनिक स्वरूप भने 1883बाट भएको हो र सन् 1904मा युरोपमा 7वटा फुटबल सङ्गठनहरूको बैठक बस्यो र उक्त सहभागी बैठकले चाहिँ फुटबल खेललाई चाहिँ अन्तर्राष्ट्रिय खेल बनाउने निर्णय गरे। त्यसपछि विश्वकपको उदय हुन पुग्यो। प्रत्येक 4-4 वर्षमा चाहिँ विश्वकप आयोजना गर्ने निर्णय गरे, तर कार्यान्वयन हुन सकेन। तत्काल भने चाहिँ उक्त निर्णय गरे पनि चाहिँ कार्यान्वयन हुन सकेन र निर्णय भएको 26 वर्षपछि मात्र 1930मा चाहिँ पहिलो विश्वकप भएको थियो र उक्त पहिलो विश्वकप भने उरुग्वेले आयोजना गरेको थियो र उक्त पहिलो विश्वकप उनले उरुग्वेले नै उठाएको थियो र फाइनलमा चाहिँ अर्जेन्टिना र उरुग्वे बीच फाइनल गेम भएको थियो र उपविजेता अर्जेन्टिना भएको थियो भने विजेता चाहिँ त्यतिखेर उरुग्वे भएको थियो। र त्यतिखेरको पहिलो विश्वकप खेलमा चाहिँ 13वटा देशले मात्र चाहिँ सहभागिता जनाएको थियो। त्यसपछि प्रत्येक 4-4 वर्षको अन्तरले चाहिँ विश्वकप सुरु हुँदै खेलाउँदै आइरहेको थियो। तर बिचमा चाहिँ प्रथम विश्वयुद्धको कारणले गर्दाखेरि चाहिँ हरेक क्षेत्रमा जसरी नै यो विश्वकप फुटबलमा पनि चाहिँ प्रतियोगितालाई पनि ठुलो बाधा पुर्याएको थियो। र सन् 1950मा आएर मात्र ब्राजिलमा चाहिँ विश्वकप फुटबल पुनः सञ्चालन हुन पुग्यो र पहिलोपटक इङ्ल्यान्डले भाग लिएको र यस प्रतियोगितामा इङ्ल्यान्डको टोली अमेरिकाको टोलीबाट चाहिँ 1-0 गोलले पराजित भएको थियो।
र यसपटकको प्रतियोगिता आयोजक राष्ट्र ब्राजिललाई हराएर उरुग्वेले जित्यो। स्विजरल्यान्डका भएर सन् 1954 को विश्वकप जर्मनीले हङ्गेरीलाई परास्त गरेर जित्यो। विश्वकप प्रतियोगिताकै कारण फुटबल खेलमाथि विश्वव्यापी रूपमा चाहिँ सबैभन्दा लोकप्रिय खेलको रूपमा चाहिँ परिचित हुन पुग्यो। विश्वकप फुटबल तथा यस खेलको चाहिँ बढ्दो लोकप्रियताको लागि केले पनि प्रश्न पार्न सक्छ भने सुरुवातमा 13वटा टोली मात्र थियो अनि लास्टमा आएर चाहिँ विश्व प्रतियोगिता सन् 1994 सम्म आइपुग्दाखेरि चाहिँ 140 भन्दा धेरै राष्ट्रको टोलीले भाग लिएका थिए। यति व्यापक परिणाममा सहभागी हुनुको कारण विश्वकप प्रतियोगिताका लागि प्रत्येक महादेशभित्र देशहरूबीच नै छनौट प्रतियोगिता आयोजना हुन्छ। यसरी छनौट हुँदै गएको अन्तिम चरणको प्रतियोगितामा भाग लिन पाउँछ। पक्कै पनि साथीहरू, अहिले हाम्रो जेनेरेसनसम्म आइपुग्दाखेरि चाहिँ यो फुटबलको विभिन्न हस्तीहरू जस्तै पेलेदेखि लिएर चाहिँ Maradona, Cristiano Ronaldo, Lionel Messi जस्ता विभिन्न विश्वप्रख्यात खेलाडीहरूको नाम तपाईँले सुन्नुभएकै होला। किनकि फुटबलको इतिहास हेर्ने भने चाहिँ ठ्याक्कै यति यही देशबाट भयो भने पनि अहिले पनि इतिहासकारहरू चाहिँ दुविधामा छन्। किनभने कोही कोहीले अब चिनबाट भयो भन्ने गर्छन्, कोही कोहीले जस्तै बेलायत, त्यसरी नै हरेक तरिकाले यो फुटबलको चाहिँ इतिहास चाहिँ पाउने गरेको छ।